केटीका लागि गद्दारी गर्छस्, पार्टी र सिद्धान्त छोडेर हिँड्ने कुरा गर्छस्। त केटीबाट धोका खाएको, म राज्यबाट गोली खाएको।
नेपाली दर्शकहरू यदि नेपाली सिनेमा ठिकठाक हुने हो भने नेपाली फिल्मै हेर्छ विदेशी सिनेमा भन्दा भन्ने चाहिँ उदाहरण हो जस्तो लाग्छ।
अन्त पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगारी त हाम्रा साझा समस्या नै हो। तीमध्ये पनि पानी भनेको त आधारभूत आवश्यकतै हो। म आफ्नै गाउँबाट आएको मान्छे, म पनि गोर्खा जस्तो विकट ठाउँबाट चाहिँ निर्वाचित भएको सांसद हुनुको नाताले पनि यी समस्या छन्।
यसमा चाहिँ अब यो हामीले नै भोगिरहेकै कथा भएको कारणले गर्दाखेरि जस्तो हामी जति नै टाढा भए तापनि राजनीतिक दलहरूसँग नजिक नजिकै, म नभए पनि मेरो घरको बुवा, मेरो ठुलो बुवा, मेरो काका कोही न कोही राजनीतिक पार्टीमा, हरेक पार्टीमा कोही कता कोही कता छरिरहनु भएकै छ। सबै घटनाहरू हामीले देखिरहेकै सुनिरहेकै
रूपमा देख्नुहुन्छ, म नेकपामा छु। अब दीपकजीले फिल्मको हेर्नको निम्ति इन्भाइट गर्नुभयो, धेरै पछि म आएको छु। म PhD scholar पनि हो र मेरो छोरो 1 वर्षको छोरो पनि आज आएको छ, बाबु यहाँ छ नजिक, र उसको जीवनको फर्स्ट फिल्म र यो कथा जसरी यहाँ केदार घिमिरेजी, दीपकराज गिरीजी, केकीजीले अथवा अरू समग्र कलाकारले जुन स्तरको अभिनय गर्नुभएको छ, यो चाहिँ हिन्दी सिनेमासँग, बलिउडको सिनेमासँग कम्पिटिसन गर्ने स्तरको सिनेमा हो भन्ने मेरो ठहर हो। र अर्को कुरा के छ भने पहिला पहिला हाम्रो बलिउडको
फिल्म कस्तो लाग्यो दिदी यहाँहरूलाई? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो यहाँहरूलाई? फिल्म कस्तो लाग्यो दिदी? फिल्म कस्तो लाग्यो यहाँलाई?
राम्रो, एकदमै।
हो दाइ, मुभी कस्तो लाग्यो? कसको एक्टिङ मन पर्यो तपाईँलाई? फिल्म कस्तो लाग्यो दिदी? उहाँ फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो हजुरलाई? बुवा कस्तो लाग्यो फिल्म?
राम्रो रहेछ, आदर्श समाज छ एकदम राम्रो।
कुन कलाकार सबभन्दा मन पर्यो तपाईँलाई एक्टिङ?
होइन, सबैको आफ्नो ठाउँमा महत्त्व छ त्यहाँ।
हजुर, कुन कुराले तपाईँलाई चाहिँ अलिक विशेष गरी छुयो?
होइन, यस्तो हो, छुने त अब हामी अब विचार पाकेका मान्छेलाई यस्ता कुराले छुँदैन कि, तर के छ भने सामाजिक समस्यालाई यसले उठाएको छ, त्यस्तो अर्थमा राम्रो छ भन्ने कुरा हो।
हजुर हजुर, हुन्छ, धन्यवाद यहाँलाई धेरै।
हामी लेखक हौँ, कलाकार हौँ, साहित्यकार हौँ, दार्शनिक मान्छे हौँ, यस्ता कुराले चाहिँ हामीले छुँदैन।
ए हजुर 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 हजुर
हामीलाई राष्ट्रको कुराले छुन्छ, होइन, युगको कुराले छुन्छ। यसमा सानो कुरालाई लिएको छ, त्यो गाउँको समस्यालाई लिएको रहेछ कि।
हजुर हजुर
यस्ता कुराहरू अब मिडिया मार्फत, फिल्म मार्फत, यस्ता मार्फत आयो भने राम्रै हुन्छ।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
मैले बुझेको यही कुरा हो।
फिल्म कस्तो लाग्यो दिदी तपाईँहरूलाई? कसको एक्टिङ मन पर्यो सबभन्दा? हो र? कुन कलाकारको सबभन्दा मन पर्यो एक्टिङ तपाईँलाई? हो, मलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो मुभी तपाईँलाई? यहाँलाई कस्तो लाग्यो मुभी?
मुभी एकदमै राम्रो छ, एकदम इन्टरटेनिङ मुभी छ।
हजुर, कुन कलाकार सबभन्दा तपाईँलाई एक्टिङ छ?
मलाई चाहिँ प्रब्लली दीपक गिरीको नै एक्टिङ चाहिँ मन पर्यो। त्यो बाहेक अरू केदार घिमिरे अनि उहाँहरूको सब राम्रै नै छ, एक्सलेन्ट छ।
दीपक राज गिरीको।
धन्यवाद।
हजुर
हुन्छ, किनभने त्यसमा त्यो मेरो एउटा खुट्टा खोच्याउने छ, त्यो खोच्याउने नै 4-5 थरी हुँदो रहेछ।
हजुर
त्यसमा हामीले होइन, कोही कसरी खोच्याउने, कोही कसरी, कोही बढी हल्लिने, कोही नहल्लिकन पनि खुट्टा खोच्याउने, धेरै थरी हुँदो रहेछ। त्यो बिचको खालको मैले गरेको छु।
हजुर,
र अनि कहिलेकाहीँ झुक्किने, कहिलेकाहीँ घरमा आएर बुढीले खाना खाना आऊ भन्दा नि खुट्टै खोच्याएर घर किचनमा पुग्ने, त्यस्तोहरू पनि हुँदो रहेछ।
प्रायः दर्शकले
होइन, यो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, म खुदै पनि माओवादी द्वन्द्वमा संलग्न थिएँ र उहाँले यसरी यो यथार्थ चित्रण गर्नुभएको छ, यसरी डुबेर अभिनय गर्नुभएको छ कि साँच्चै त्यो कथामा आफै बग्न सकिन्छ क्या।
हजुर
त्यो चाहिँ बिल्कुलै मसँग भएको।
म त्यो भित्रै छु भन्ने नै
उहाँ दिपकजी, जितुजी कम्बिनेसन एकदम सोलिड छ। तर एउटा कुराको अभाव अलिकति खड्कियो, दिपाश्री निरौलालाई पनि देख्न पाएको हुन्थ्यो भयो हुन्थ्यो भन्ने लाग्यो है।
के लागेको थियो तपाईँलाई माग्ने? अब हाम्रो केदार दाईलाई पहिले सुरुमा कमेडी जर्नाका फिल्महरू आइरहेको थियो, सिरिज आइरहेको थियो, यो अलिकति समाजमा रहेका कमेडी कम तर समाजकै चित्रण गरिने मुभी थियो। सुरुमा कस्तो लागिरहेको थियो तपाईँलाई? कस्तो रेस्पोन्स आउला दर्शकबाट?
होइन। यस्तो हो, सुरुमा त हामी अलिकति कमेडी 6 एकान 6सम्म आउँदा चाहिँ अलिक बढी कमेडीलाई ध्यान दिन्थ्यौँ। पछि चाहिँ हामीले कथाको धार पटकथाले जता लान्छ त्यता मात्रै ठाउँ मिले हँसाउने, नत्र पटकथाभन्दा बाहिर नजाने गर्दाखेरि चाहिँ यो हामी ठिक्क ठाउँमा मात्रै बसेका छौँ। यो चलचित्रमा चाहिँ सिरियस ठाउँमा हामी सिरियसै भएका छौँ, दुःख परेका ठाउँमा हँसाउने प्रयास गरेका छैनौँ, दुःखै मानिरहेका छौँ त्यहाँनिर।
यो फिल्ममा सबैभन्दा बढी दर्शकलाई हामी सोद्धाखेरि पनि तपाईँकै भूमिकाको धेरै प्रशंसा भयो, अनि यसबारे के भन्न चाहनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म एउटा मान्छे, मैले दर्शकहरू सर धेरैलाई के नै गर्न सक्छु होइन।
एकदम
चलचित्र हेरिदिनु भयो, धन्यवाद, यही नै भन्नु।
फिल्मभित्रको एउटा डाइलग भनिदिनुहोस् न जाँदा जाँदै अन्तिममा मन पर्ने डाइलग जुन दर्शक।
तपाईँले फ्याट्टै सोध्नु, मैले कहाँबाट सम्झिनु होला त यो?
त्यो एउटा लास्टमा छ नि तपाईँ
हजुर,
त्योभन्दा अगाडिकै एउटा भनिदिन्छु। एउटा केटीका लागि गद्दारी गर्छस्, पार्टी र सिद्धान्त छोडेर हिँड्ने कुरा गर्छस्, त केटीबाट धोका खाएको, म राज्यबाट गोली खाएको। फेरि गोली खाइन्छ तर सिद्धान्त र आदर्श छोडिँदैन।
धन्यवाद
एक्चुअली म दिपक सरको विषयमा अलिकति तपाईँहरूलाई बताउँछु।
धन्यवाद, thank you. हजुर
यो दिपक सर मेरो छोरो आज जीवनको फर्स्ट टाइम तपाईँको फिल्मबाट उसको सुरु हुन जाँदैछ। मेरो दिदी, मेरो मिसेस, पहिलो फिल्म, बहुत एक्साइटेड भए।
नमस्ते। पहिलो फिल्म बाबुको
र दिपक राज गिरी भनेको वास्तवमै उहाँले समाजलाई गहिरोसँग बुझ्नु भएको छ। अभिनय उहाँको तपस्या हो र उहाँले यो सेक्टरमा धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। र खारिएको कलाकारको एउटा ताती नै छ, जन्ती नै छ। तर दिपाश्री निरौलाजीको यहाँ अभाव खड्क्यो अलिकति होइन। र दिपक राज गिरी भनेको मानवीय हिसाबले पनि उच्च कोटिको कलाकार, खास गरी मदन कृष्ण हरिवंश, सन्तोष पन्तजी त्यो स्तरकै कलाकार हुनुहुन्छ र उहाँ पटकथामा पनि बहुत ध्यान दिनुहुन्छ। केही गुनासाहरू त सधैँ रहन्छन्, सत्यजित रेको फिल्ममा पनि रहन्छ होइन, क्यारावान कम्पनीको पनि रहन्छ। तर म भन्छु यो फिल्म अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान योग्य छ र पहिला बलिउडको कार्बन कपी टाइपको फिल्मको कन्टिन्युटी जग गरेको छ र यसले एउटा इतिहास राखेको छ। यो मेड इन नेपाल छवेको छ। र तपाईँले एउटा कुरा गर्नु पनि भयो, After the Neocons America at the Crossroadको लेखक फ्रान्सिस फुकुयामाले अबको दशक भनेको अब आउने दशक पानीको लागि स्ट्रगलको दशक हुन्छ भन्नुभएको थियो। ठ्याक्कै त्यसको ग्लोबल फिनोमेना भनेर तपाईँले उतार्नु
अबको वर्ल्ड वार भयो भने पानीको लागि हुन्छ भनेर भनेपछि हो।
एकदम करेक्ट।
दिपक दाई, जस्तो विशेष सो भइसकेको छ, धेरै नेताजीहरूले पनि फिल्म हेरिसक्नु भएको छ, प्रशंसा पनि गर्नुभएको छ, आज पनि भएको थियो, कस्तो लागिरहेछ? पहिले सुरुमा फिल्म बनाउँदाखेरि अलिकति सब्जेक्ट अलिकति
होइन, यो एकदमै संवेदनशील विषय थियो। अब म आफै कामरेडको भूमिकामा थिएँ, अब त्योप्रति अन्याय पनि हुन दिनु हुन्थेन, अब फेरि कसैको सैद्धान्तिक आस्थामा चोट पनि पुर्याउनु हुन्थेन, होइन?
हामी स्वयं द्वन्द्वमा थियौँ,
र द्वन्द्वबाट आएको मान्छेलाई त्यति हलुको रूपमा प्रस्तुत गर्न पनि हुन्थेन, र फेरि सब्जेक्टलाई न्याय पनि गर्नुपर्ने हुन्थ्यो, डेमोक्रेटिक नर्म्सलाई पनि कायम राख्नु एकदमै गाह्रो थियो, सेन्सिटिभ थियो, हामी डराइ पनि रहेको थियौँ।
डेमोक्रेटिक नर्म्स।
र तर सबै साथीहरूसँग सल्लाह गरेर सकेसम्म सन्तुलित हिसाबले चलचित्रलाई प्रस्तुत गऱ्यौँ र नेताजीहरूले पनि यो सन्तुलित छ भनिदिँदाखेरि चाहिँ राम्रो लाग्यो, म्यासेज पनि गयो, सन्तुलित पनि भयो। त्यो हिसाबले
अब आगामी दिनहरूमा विगतका अब यस्तै फिल्महरू पनि अब रेगुलर हुन्छ कि अथवा फेरि कमर्सियल मुभीमै जानुहुन्छ भन्नाले समाजमा पनि केही दिने?
होइन, म कमर्सियलमै जान्छु। तपाईँ यो सधैँ यो विषयलाई लिन सकिँदैन।
हजुर हजुर
मतलब के दिपकले चाहिँ रमाइलो पनि गर्छ, कहिले संवेदनशील विषय पनि उठाउँछ भने त्यो जानुपर्छ। एउटै फेरि अब यही ढर्रामा आयो, अब यही ढर्रामै जानु हुँदैन, त्यो गर्नु।
हजुर, तर दर्शकले त इन्जोय गरिराख्नु भएको छ, सोचेर जानुभएको छ, तर धेरै समाजमा पनि एउटा दर्शक बाहिर निक्लिसकेपछि राम्रो फिल्म रहेछ, एउटा समाजमा भएका कुरालाई चाहिँ हुबहु उतार्नु भएको रहेछ भन्ने पनि।
त्यही त होइन, म भोलि नउतारिएको विषयलाई समाते आयो भने फेरि बनाउँछु।
हुन्छ दाइ, हुन्छ, धन्यवाद।
उहाँलाई चाहिँ पर्दामा भन्दा यहाँ बढी एकदम उहाँलाई त्यहाँको शुभकामना
हजुर।
ल, सबैलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
होइन, राम्रो छ। यस हिसाबले कि विषयवस्तु पनि समसामयिक हिसाबले नै छ, वस्तुवादी छ र अलि मनोरञ्जक पनि छ। नेपालको समसामयिक चित्र हो, त्यो चाहिँ राम्रोसँग चित्रण गरिएको छ। निर्माता हाम्रा कलाकार साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यस्तै प्रकारको स्वस्थ मनोरञ्जनात्मक र सन्देशमूलक र चेतनामूलक फिल्महरू बन्यो भने समाज रूपान्तरणमा राजनीतिक लचितता ल्याउनको निम्ति ठुलो मद्दत हुन्छ।
जनतालाई जो पटक पटक राजनीतिक दलहरूले ढाँट्ने गर्छन्, चुनावको बेलामा आएर मात्रै चाहिँ विभिन्न ढङ्गका बाचाहरू गर्ने र पुरा नगर्ने जुन परम्परा छ त्यसको विरुद्धमा जनता नै जागेर दबाब सिर्जना गर्नु राम्रो कुरा हो। र लोकतन्त्र भनेको भोट हाल्नु मात्रै लोकतन्त्र होइन। गलत मान्छे हुन्छन्, पार्टी गलत हुन्छ, चित्त बुझ्दैन, नो भोट पनि लोकतन्त्र हो। र उम्मेदवारहरूको मध्ये कसैले पनि भोट हाल्दैन भने नन अफ the अब नोटा भन्ने पनि प्रचलन छ, त्यो नोटा पनि लोकतन्त्र हो। र जनप्रतिनिधिले त्यो गलत काम गर्छ भने त्यसलाई फिर्ता बोलाउने राइट टु रिकल, प्रत्याह्वान पनि लोकतन्त्र हो। त्यो भएको हुनाले त्यो विषयवस्तुलाई राम्रो उठाइएको छ। यदि म भएको भए त नो भोट गरेर पनि त्यसलाई फिल्ममा टुङ्ग्याउन सकिन्थ्यो, तर त्यसको अर्थ फेरि भर्खर भर्खर हाम्रो लोकतन्त्र बहुदलीय लोकतन्त्र आएको छ। दलहरूप्रति नै जनता वितृष्णा उठ्यो भने फेरि लोकतन्त्र विरोधी शक्तिहरूलाई बल पुग्नु पनि सक्थ्यो। त्यो हिसाबले उहाँले ठिक ढङ्गले त्यसलाई टुङ्ग्याउनु भएको छ र त्यो अन्त्य पनि मलाई ठिकै लाग्यो।
अब जुन किसिमले अब सामाजिक कथा राख्नुभयो, यो त सत्य घटनामा आधारित दाइहरूले भन्नुभयो होइन, यो चाहिँ पहिला चाहिँ रेफरेन्सहरू चाहिँ अब जस्तो अरू अरू फिल्मको चाहिँ रेफरेन्सहरू चाहिँ हेर्नुभएको थियो।
रेफरेन्सहरू हामी अध्ययन गरेका थियौँ। यो यस्तो चिजमा बनाउँदाखेरि संवेदनशील चिज हो, छेडछाड गर्नु भएन, चाहिँ अब पानी नभएको ठाउँमा छोरी नदिने घटना, अनि त्यसपछि पानी आउँछ भनेर एउटा मान्छेले चारवटा पार्टी समेत चेन्ज गरिरहेको रहेछ, त्यो हामीले त्यो पनि फेला पार्यौँ कि एउटा दलले भन्यो पानी आउँछ, अर्को चुनाव आयो आएन, फेरि उसले फेरि दल चेन्ज गर्यो। अब ती सबै घरेलु चिजहरूलाई लिएरै बनाएको।
जुन किसिमले अब अहिले बक्स अफिसमा राम्रो कलेक्सन पनि भइरहेको छ, मान्छेहरूले पनि यसले राम्रो प्रतिक्रिया छ होइन। अब जस्तो नो भोटको लगायत अरू धेरै कुराहरूलाई चाहिँ मतलब धेरै राजनीतिज्ञहरूले पनि हेर्नुभयो र कतिले चाहिँ अब अन्त्यलाई चाहिँ अलिकति ठिक भन्नु, तपाईँले चाहिँ ठिकै छ भन्नुभयो होइन। त्यसबाहेक अरू यसमा चाहिँ अरू राम्रो पक्षहरू चाहिँ के देख्नु?
होइन, राम्रो पक्ष त राम्रो नराम्रो भनेको नि वस्तुसङ्गत हुनु पऱ्यो, काल्पनिक कुरा त हुँदै गर्न सकिन्छ। अब अलिकति फिल्म, कथा, नाटक भनेपछि थोरै नाटकीयता पनि राख्नुपर्ने हुन्छ। त्यसको बावजुद पनि एउटा तथ्य र वस्तुपरक हुनु, समाजलाई सही सकारात्मक सन्देश दिने कुरा पनि राम्रो हो। अत्यन्त नकारात्मक निराश गर्ने कुरा पनि गर्नु हुँदैन। त्यस अर्थमा यो राम्रो नै हो। र फेरि मान्छेले चाहिँ फिल्महरू हेर्दाखेरि अलिकति मनोरञ्जन पनि हुन्छ मान्छे विभिन्न जीवनका जुन तनावहरू हुन्छन् त्यसलाई केही समय भए पनि शिथिल होस् भन्ने पनि मान्छे चाहन्छ। त्यस अर्थमा त अब दीपकजीहरूको फिल्ममा चाहिँ त्यो प्रकारको हास्य चेत प्रसङ्ग हुने नै गर्छ। त्यस अर्थमा पनि यो पनि छ र म यसलाई सकारात्मक
अब यो बक्स अफिसकै कुरा गरौँ होइन, बक्स अफिसमा यति राम्रो अब हुँदा हुँदै पनि होइन, अब सोहरू कम छ, राजनीति भयो भन्ने कुरा छ। यो राजनीति, त्यो राजनीति र यो राजनीतिलाई चाहिँ के कसरी तपाईँ?
अब होइन, राजनीतिबाट त टाढा को बस्न सक्छ र, तर अब अहिलेको जुन छ व्यापार छ हामी यसमा सन्तुष्ट छौँ। अहिलेसम्म अब कोअपरेटिभ छ, सबैजनाले कोअपरेट गर्नुभएको छ अहिले चाहिँ, त्यो राम्रो कुरा हो। अब सबभन्दा ठुलो दर्शकहरू आइरहनु भएको छ यस्तो अफ सिजनमा, दसैँ सकिएर सबै काममा लाग्नु भएको छ, तैपनि हलमा अकुपेन्सीहरू राम्रो टाइपको छ। नेपाली दर्शकहरू यदि नेपाली सिनेमा ठिकठाक हुने हो भने नेपाली फिल्मै हेर्छ विदेशी सिनेमा भन्दा भन्ने चाहिँ उदाहरण भयो जस्तो लाग्छ।
दिपक दाइले जस्तो यो फिल्ममा यहाँले जुन डाइलेक्ट डेलिभरी गर्नुभएको छ, पार्टीका कुराहरू, सिद्धान्तका कुराहरू बोल्न कतिको सजिलो भयो र बाबुराम दाइले यो डाइलेक्टहरू बोल्दाखेरि कतिको न्याय गरेर जस्तो लाग्यो दिपक दाइले चाहिँ?
हजुर
हजुरले यसो हेर्नुभयो, तपाईँ अब नेता पनि हुनुहुन्छ होइन, बताइदिनुहोस् न।
डायलग
हजुर हजुर, जुन पार्टीका कुराहरू छन्।
नजिक ल्याउन खोज्नु भएको छ, तर विवाद के आउन पर्थ्यो भने नेपालमा फेरि एउटा काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा ढुङ्गा छन्, हुन त हामी त्योभन्दा अगाडि चाहिँ नयाँ एउटा वैकल्पिक शक्ति निर्माण गर्न पनि खोजिरहेका छौँ, त्यो भर्खरै उदय हुँदैछ।
हजुर
त्यसले गर्दाखेरि यो परम्परागत ढङ्गले दुईवटा कम्युनिस्ट र काङ्ग्रेस अथवा डेमोक्रेट र साम्यवादी समाजवादी प्रगतिशील जुन भन्नुभएको छ, सङ्गीत त्यता जान्छ।
हजुर
त्यसो भएको हुनाले त्यो पनि सन्तुलन मिलाउनु छ फेरि, किन हाम्रो त प्रत्येक घर घरमा मान्छे पार्टीमा बाँडिएछ, दर्शकहरू नै बाँडिएका छन्, एकापट्टि मैले त्यो पनि हेरिरहेको थिएँ अहिले, कतापट्टि ढल्किनुहुन्छ, एकापट्टि ढल्किँदा अर्को रिसाउने, अर्को खतरा पनि हुन्छ।
हजुर हजुर।
त्यसलाई पनि उहाँले सन्तुलन मिलाउनु भएको छ। त्यस अर्थमा चाहिँ उहाँले बुद्धिमत्तापूर्ण ढङ्गले नै यसलाई अन्त्य गर्नुभयो।
समाजलाई एउटा फिल्म हो, व्यावसायिक सँगसँगै समाजलाई चाहिँ यसले कतिको अलिक सब्जेक्टिभ अलिकति सोचेर घोरिने टाइपको केही छ, यस्तो सन्देश छ यसमा? हजुरले कसरी हेर्नुभएको छ, यसलाई मूल्याङ्कन गर्नुभएको छ यो फिल्मलाई एउटा व्यावसायिक सँगसँगै फिल्मले चाहिँ समाजलाई जटिल समस्या छ, पानीको राजनीति जुन छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अन्त पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगारी त हाम्रा साझा समस्या नै हो। तीमध्ये पनि पानी भनेको त आधारभूत आवश्यकतै हो। म आफै गाउँबाट आएको मान्छे, म पनि चाहिँ गोर्खा जस्तो विकट ठाउँबाट चाहिँ निर्वाचित भएको सांसद हुनुको नाताले पनि यी समस्या छन्। त्यसैले त्यसलाई उठाएर उहाँले ठिक नै गर्नुभएको छ, त्यो जायजै विषय हो। र मुख्य कुरा त के थियो भने यो विषयवस्तुको छनौट र त्यसको त्यो कलात्मक ढङ्गको प्रस्तुतिको सन्तुलन मिलाउन कठिन कुरा हो, त्यो सन्तुलन उहाँले मिलाउनु भयो।
हजुर, भनेपछि हजुरले पनि यो फिल्मबाट यो व्यावसायिक भन्दा पनि यो समाजले पनि केही चित्रण गरेको छ यो फिल्मबाट पनि।
होइन, ठिक छ। होइन, हुन त हामी त्यो आन्दोलनबाट आएको हुनाले कतिपय शब्दहरू अब उहाँले पछि चाहनुभयो भने कयौँ ठाउँमा त्यसलाई मिलाउन सकिन्थ्यो, तर उहाँको चाहिँ फेरि स्वतन्त्रताको कुरा पनि हो, त्यतापट्टि नजाउँ।
हजुर,
हामीले समग्रतालाई हेर्ने हो। समग्रमा राम्रो छ, हेर्न लायक छ र नेपाली फिल्महरू यसरी नै पपुलर हुन सक्यो भनेदेखि जुन विदेशका फिल्ममा हामी आश्रित छौँ, हाम्रो सिनेमा जगत फर्काउन सकिरहेको छैन, त्यसलाई रोक्न र नेपालीको सिनेमालाई उद्योग रूपमा विकास गर्न ठुलो मद्दत पनि पुग्छ।
माग्ने दाईको क्यारेक्टर चाहिँ यहाँ चाहिँ कतिको इन्जोय गर्नुभयो? उहाँको जुन पात्र धेरैले दर्शकहरूले पनि धेरै प्रशंसा गर्नुभएको छ, हजुरले चाहिँ कसरी?
उहाँलाई मैले त
हजुर
आएको, हामी त आफै गोली खाएर आएको मान्छे, त्यो आइडेन्टिफाई पनि गरेको हामी त माओवादी आन्दोलनबाट आउने मान्छेले त उहाँको जुन चित्रण थियो त्यो हामी त भएकै हुनाले राम्रो चित्रण गर्नुभयो।
हजुर हजुर हजुर, एउटा क्रान्तिको कुरा पनि गर्नुभएको छ। हजुर हजुर, माग्ने दाई के भन्नुहुन्छ यसबारेमा? नेताजीले भनिसक्नु भएको छ।
मेरो चाहिँ उहाँको जस्तो अब गोली खाएको अनुभव छैन, औषधिको गोली चाहिँ बेला बेला खाइरहेको।
बाबु दाई, यस्तो फिल्महरू अब नेपाली चलचित्र यस्ता फिल्महरू कतिको बन्नु जरुरी छ?
उहाँहरूले तारिफ गरिदिनु भयो, एकदम धन्यवाद।
यसमा तपाईँहरूको साथ सहयोग के हुन्छ भोलिका दिनहरूमा बताइदिनुहोस् न।
त्यो बनोस्। मलाई चाहिँ के चिन्ता लागेको थियो त राजनीतिक विषयवस्तुमा खास गरी माओवादी जनयुद्ध क्रान्तिकारी आन्दोलन नेपाली काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले गरे, मधेस आन्दोलनले गरे, जनजाति आन्दोलनले गरे, तिनीहरूको विषयमा ठिक ढङ्गले चित्रण हुनुपर्थ्यो। तर सायद हामीले पनि अलिकति प्रस्तुतिमै सायद त्रुटि गऱ्यौँ, अलिक कलात्मक ढङ्गले बनाउन नसक्दा जनयुद्धमा आधारित फिल्महरू त्यति पपुलर हुन सकेनन् र त्यो हुनुपर्थ्यो भन्ने मान्यतामा राख्छ।
हजुर
अझै पनि थुप्रै विषयवस्तु छन् र उहाँहरू जस्ता कलामा अलिकति ध्यान दिने व्यक्तिहरूले बनाउनु भयो भने राम्रै हुन्थ्यो। अब मेरो चाहिँ थोरै चाहिँ के छ भनेदेखि जनयुद्ध नेपाली त्यस्तो ठुलो महान घटना थियो, यति ठुलो परिवर्तन ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो, जनता सार्वभौम बने, तर त्यसको महानतालाई समातेर चाहिँ फिल्म जुन उच्च स्तरबाट बन्नु पर्थ्यो बन्न सकेन, अलिकति त्यो कलात्मकता पुगेन, त्यसले गर्दाखेरि त्यति सफल हुन सकेनन्। र अझ सफल निर्देशक निर्माताहरूले त्यो विषयमा चाहिँ अझै गहिराइमा गएर फिल्म बनाउनु भयो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
माग्ने दाई, तपाईँलाई यो डायलग बोल्न कतिको सजिलो भयो? कलाकार त हुनुहुन्छ अवश्य, त्यही पनि यो वैचारिक कुरा गर्न चाहिँ कति सहज भयो? हामीले अरू त हेरिरहेको थियौँ होइन, तपाईँले?
यसमा चाहिँ अब यो हामीले नै भोगिरहेकै कथा भएको कारणले गर्दा जस्तो हामी जति नै टाढा भए तापनि राजनीतिक दलहरूसँग नजिक नजिकै, म नभए पनि मेरो घरको बुवा, मेरो ठुलो बुवा, मेरो काका कोही न कोही राजनीतिक पार्टीमा, हरेक पार्टीमा कोही कता कोही कता छरिरहनु भएकै छ। सबै घटनाहरू हामीले देखिरहेकै सुनिरहेकै भएको हुनाले एउटा यसरी बोल्नुहुन्छ होला, यसो भन्नुहुन्छ होला भन्ने एउटा अनुमानमा निर्माण गरिएको हो।
हुन्छ, धन्यवाद यहाँलाई। हस्।